कस्तो रमाइलो छ कि।
अहिले धसाउँथ्यो।
टेम्पो भरिएर ठिकै छ।
जता गुल्यो त्यतै भुल्यो।
कसले गर्छ, बादलले गर्छ।
भातै खानु पर्यो भनेर। धान रोप्नु त सुरु गरिसक्नु भएछ, दुईजना मात्रै छौँ।
यस्तो पड्काएर मारिदियो त।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अहिले चाहिँ बजिसकेको छ दिउँसोको 3 अनि म भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज पनि यसो साथी आइरहेछ अनि त्यहाँबाट तलतिर घुम्नु जान आँटेको, गाउँको भिजिट गर्नु पर्यो आज चाहिँ भनेर गाउँघरतिर घुम्दै घुम्दै रुम्दै। अस्तिको पानीले साग यस्तो बनाइदिएको छ। मेरो नन्दा बहिनीको सागको अवस्था यस्तो छ। साग गोड्दा त तपाईँको पनि पहिले यस्तै यत्तिकै थियो होइन? कुसुम बहिनीको पनि साग यत्तिकै थियो नि तपाईँको पनि साग नि?
ए उ तलको ठुलो हुँदा त ठिकै हुन्छ।
अँ, ठुलो हुँदा बाक्कुलो राम्रो हुन्छ नि।
तर मलाई त बिरुवा नि निस्क्यो नि 20 कि 22 मुठा निकालेको।
अँ, यो अब ठुलो हुँदाखेरि त यहाँ
मेरो चाहिँ कोही ठाउँ झुपुक झुपुक थियो क्या।
बाक्कुलो ठाउँमा अनि कुनै ठाउँमा त उसको छँदै थिएन नि, पातलो थियो, यस्तै थियो।
कोही ठाउँ अहिले त फेरि मजाले सबैतिर फिजिएको छ नि।
यो पनि फिजिन्छ।
तर खै मेरै साग फेरि राम्रो छैन भन्छ र खै गाह्रो छ र।
राम्रै हो नि।
खै अब दामै लाउनु मान्दिनँ।
यहाँ चाहिँ देउरानी बहिनीहरू नन्द साग मजाले गोड्दैछन्।
सबैको साग सबैतिर जान्छ, आफ्नो 26-27ले मात्र। अनि अलिक राम्रो छैन भन्छ त अब
कान्छी के
हजुर।
लाने मान्छेले अब
हुँदैछ? रमाइलो हुँदैछ?
कान्छी एकदम टेम्पो भरिएर
टेम्पू भरियो?
ठिकै छ हौ अहिले त।
ल ल, यो झारबाट निस्किँदाखेरि चाहिँ अलिक बार चाहिँ केही कसो भइहाल्यो भने मात्रै, नत्र भने हिम्मत हार नहार्नु, हौसला दिन्छु म यहाँ। भाउजू जिन्दाबाद हौसला दिनु चाहिँ। यत्रुमै किराले खाएको छ त अनि के।
मेरो त अस्ति किराको दबाई सबै लगाइसकेको।
तर अब यो साग चाहिँ नि छाँट्नु केही पर्दैन कि, यति गोडेपछि चिनी मल किराको दबाई हालिदिएपछि चाहिँ रमाइलो हुन्छ।
एकैचोटि टिपुवा हुन्छ।
ल साग गोड्दै गर्नु होला, म भिजिटतिर लागेँ।
अर्को टोपी त
अँ, त्यहाँबाट 500को नोटहरू।
500 1000 भइहाल्छ।
ल साथीहरू, अब हामी चाहिँ तलतिर गएको। आज फुलचुङ्गे छोरा बिरामी भएर साह्रै खल्लो भइरहेछ है फुलचुङ। खोइ अँ पनि भन्दैन,
हेलो भन्नु न।
सधैँ हेलो गाइज भन्थ्यो, अचेल त्यो पनि छैन।
हेलो गाइस, हेलो गरौँ न।
ल अब हामी चाहिँ यता तलतिर हिँडेको। यहाँ हाम्रो
ठुलो गाई, ठुलो गोरु हो के हो गाई?
पत्नाम्पा दाजुको गोरु बिहानभरि जोतेर पैसा कमाएर यता पगार लगाइसकेको छ।
अनि यसलाई हान्दैन अगाडि त। ए
थाहा पाउनु नि
खै हौ कता हौ?
कता हो अरे।
अनि ओए आयो है यतै फेरि हान्छ कि के
ल यताबाट हिँड्नु नि, त्यताबाट हिँड्नु पर्ने भनेछ।
अनि बा हानी जाने हो।
हान्दैन हान्दैन, के हान्छ। पत्नाम्पा दाजुले मेरो सोझो सोझो छ गोरुहरू भन्दै थियो।
ल खै आँख झम्क्यो।
उसको साग हेर्नु जानुपर्ने अरे हौ, गाइजको साग टिप्ने बेला भयो कि भएन भन्दैछन्। अवलोकनमा लाग्दैछौँ हामी।
अलिक शीतल भएर अघि त चटक्क लागिरहेको थियो घाम एकछिन।
अनि म पनि भिडियो थिएन, यसो भिडियो गर्दै गाउँघरको भिडियो यस्तै हुन्छ साथीहरू, के गर्नु। साग टिपेको, उखाले गोडेको, जोतेको सिजन अनुसारको भ्लगहरू आउँछ है गाइजहरू।
खनेको
यता फेरि के गर्दैछन् हो?
मान्छेले सपना पो देखिरहेछ क्या अघि त फेरि।
यता गाइजहरू स्प्राइट खाँदै रहेछ नि त। आम्मामा, जे होस् स्प्राइट रुच्दैछ।
खै यस्तो पड्काएर मारिदियो त थियो होला अब के गर्नु।
स्प्राइट they, due they due.
घाम चाहिँ छैन है अहिले त, अघि चाहिँ थियो।
चिसो तातोको त बेलैमा बन्दोबस्त गर्ने गर है,
निकै सकेछ त अनि अहिले भर्खर पसेको पनि।
चिसो तातोको त बेलैमा बन्दोबस्त गर्दै गर है भनेको नि।
पारेर एउटा एकछिन गफ गर्नु बस्नु दिएन।
मेरोमा एकछिन गफ गरेको, मामी छोरा घर जाउँ, मामी छोरा घर जाउँ नि।
साग हेरेको बिग्रेला जस्तो नि छ, के गर्नु गर्नु भन्दै एउटा त खै
छिटो छिटो गर्नु नि, यहाँनिर साग पो टिप्नुपर्छ अब फेरि।
ए यहाँ यो मिसिन होइन त, यो भएको एउटा हात हो अब।
यहाँ गाइजको साग हेर्नु आएको साथीहरू।
टिप्ने बेला भयो कि भएन भन्छन्। यता अर्को गाइसको त बेलै भएको छैन, हिजो कि अस्तिको दिन मात्रै टिपेको हो। यो चाहिँ
यस्तो ढिलो टिप्छ के भइहाल्छ त पानी के
ए लु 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 लु, तपाईँको त बेला भएको हो यो।
भोलिसम्म बिग्रिन्छ, बिग्रिँदैन कि।
भोलिसम्म होइन, यो आधा टिपेन भने भोलि तपाईँको खेर जान्छ साग।
त्यही त भएर त अनि यस्तो छ
यो साग त टिप्नुपर्छ, यतिको राम्रो साग भइरहेछ र पनि खोइ सागले दाम नपाएको देख्दा चाहिँ त।
है। यसलाई के अब लाली पाउडर लगाइदिने बेला भयो।
फुल्छु
मम्मीको साग बिग्रिन्छ, टिप्नु देऊ ल।
हाँस पो भन्छ होला भनेको त गर्छ त।
हस् मम्मी भनेको खै मेरो छोरा त ज्ञानी पो छ त नि, बालकेन्द्र पढेर।
कति मजाले टिप्ने बेला भइगएको छ, आज टिपेन भने त बिग्रिन्छ।
कति बढिसक्यो सेपलाई।
पत्ताहरू यसरी छ, चार बज्न आँटो, चार बज्न आँटो होला नि। धानको बिउ यहाँ कहिले उयो गर्ने हो? ए जोतेर रेडी पारिराखेको छ पुरा धान रोप्नुको लागि। कहिले हो? बाँझो मारेर रेडी गरिराखेको रहेछ। अहिले त सजिलो छ, झार मार्ने दबाई लगायो, जोत्यो, बाँझो मार्यो। यता चाहिँ नउम्रेको हो कि क्या हो बिउ पनि। सुरु त गरिसक्नु भएको रहेछ नि त यहाँबाट।
मास्टर त एक गाडीमा रोप्यो, यो बिउ फाल्नु जारमा त सुरु गरेन अनि त्यो बिउ त रोप्नु उठाउनुलाई।
रोपाइ चाहिँ कहिले गर्नु आँट्नु भएको?
रोपाइँ त खास त आइतबार गर्नुपर्ने हो है, तर अलिकति घटाउनु पऱ्यो भनेर नि।
ए यसपालि तपाईँहरूलाई नजिक चाहिँ नजिक भयो।
खै
पहिले माथि खोपनमा गर्नुहुन्थ्यो होइन, यसपालि चाहिँ कसले गर्ने भएछ हौ खोपनमा चाहिँ?
खोपनभन्दा नजिकै खै त्यहाँ यसपालि कसले गर्छ, बाँदरले गर्छ कि कसले गर्छ,
हर्क साम्पाङले जस्तै काम गर्ने कालु मकै खाने भालु अहिले मिल्दैन अरे, भालु पाउँदैन अरे, अनि काम गर्ने कालु मकै खाने बाँदर अरे भन्थ्यो। त्यस्तै बाँदरले गर्छ होला नि अब।
त्यस्तै छ हौ। बाँदरले गर्ला नि त, खाएपछि त काम गर्नुपर्ने उसले पनि।
सल्ल कुलोबाट पानी आएछ। यहाँ चाहिँ धान रोप्नु थाल्नु भएछ। ए यता एक गरा रोपिसक्नु भएछ। धान रोपाइ त सुरु भइगएको रहेछ। धान रोप्नु त सुरु गरिसक्नु भएछ। यहाँ यता पानी त्यो सबै चाहिँ अब आइतबार रोप्नु हुने अरे। ल हाम्रो गाउँघरै साथीहरू यस्तो रमाइलो छ कि, तर मलाई कस्तो मुटुक दुख्या दुख्या जस्तो हुन्छ हौ मुटुक। अब साथीको साग टिप्नु पर्ने अरे, अब साग टिप्नु जानुपर्ने हुन्छ। गाउँघरतिर भनेको साथीहरू खानुको पनि अभाव हुँदैन, कामको पनि अभाव हुँदैन। मेरो चप्पल त दह्रो बज्छ त, खुट्टा भिजाएको। कहिलेकाहीँ चाहिँ यस्तो समय पनि आउँछ साथीहरू, अब कोही बेला सागभन्दा मान्छे धेर हुन्थ्यो भने आज चाहिँ फेरि एकजनाको बारीमा धन्यो। आज सब बिजी छ।
ए अनि भर 3:30 हुँदैछ, टिपेर सकिहाल्छ नि एक्लै भए पनि।
बिजी छ, बिजी, सबैतिर बिजी छन् आज।
साग पो नपाउनु त हौ, पाउँदा के नटिप्नु। यहाँ
त्यहाँ राख्नु नि, बाँध्ने छ त फेरि। अनि
पैसा पो आइजान्छ त हौ। किरा लिएर आउनु थियो नि त।
कहाँ म भुइँमा ढ्याप्पै बसेर बाँधिहाल्छु नि।
ऊ बाँधेको नि दुई मुठा त।
ए छिटो पो जहाँ चल्दो रहेछ हात पनि।
आफ्नो छिटो चलाउनु पऱ्यो नि त।
चलाऊ है चलाऊ, ऊ उता धान रोप्नु सुरु गरिसकिसक्यो।
अच्छा आजै रोपिगएको रहेछ,
स्टार्ट चाहिँ गरे गरे बिहारदेखि उँभो सक्नु खोजेको अरे।
भिडियो गरेन नि।
अघि त्यहाँ गर्दै गएको फेरि अलिक अप्ठ्यारो लागेर अलिकति छिसिलिक्क।
अब घाम आयो त हौ, तर कहिले
ए घामको के फिक्री गर्नुहुन्छ, त्यहाँ राखिदिनु नि। यस्ता नाथे घाम त कति खप्नुपर्छ खप्नुपर्छ।
त्यो तन्नाले छोप्दै राखिदिनु।
ल
नयाँ तन्ना पनि ल्याइदिएको पो यहाँ सागले।
तन्ना नाथे भनेको त सागको पैसाले किनिहालिन्छ नि त।
यो त तर थुप्रो वर्ष भयो जोखुनीबाट उहिले लिएको।
अब साथीहरू भिडियोभन्दा बढी यहाँ काममा फोकस गर्नुपर्ने हुन्छ। हामी दुईजना मात्रै छौँ, एकजना टिप्ने एकजना बाँध्ने।
बेला छँदो रहेछ त, बेला नभएको भए त 8 दिन नि हुन्छ, पानी परेन भने त के सकिहालिन्छ नि टिप्नु।
5 बजिसक्यो साथीहरू होइन, अघिसम्म ट्याउ ट्याउ बोलेको भिडियो भएको रहेनछ। यहाँनिर मेरो डिपार्ट भनेको चाहिँ यहाँ सागको मुठा पार्ने छ, यसरी थुपारेर मुठा बनाउँदैछौँ। यहाँ डोकोमा यति भइसकेको छ, 20 मुठा गाइजको। आज कति मुठा आउने हो थाहा छैन। अनि यता साथी चाहिँ टिप्दैछ। आज सबैजना साइली पनि उता माथि माइतीतिर गएको छ उसको टिप्नु। ऊ माथि दुईटी फेरि साग गोड्दैछन्। यता चाहिँ धानको ब्याड उखाल्दै हुनुहुन्छ, आइतबार रोपाइ अरे साथीहरू। अनि हेर न धानको बिउ उखाल्दै हुनुहुन्छ, यस्तो छ बोली। आइतबार रोप्नु हुने अरे, अनि अझै रोप्दै पनि हुनुहुन्छ, एक दुई फोक्टा त रोपी पनि सक्नुभयो। अनि म चाहिँ यता साग बाँध्दै भिडियो बनाउँदैछु साथीहरू। रात परिसकेको छ, 5 बज्न आँटिसक्यो, 4:30 भइसकिसक्यो। अनि अब साग पनि पातलो पातलो छ नि त, अनि 3 दिन 4 दिनमा टिप्ने भइरहेछ। सो त्यही भएर गाइसले चाहिँ टिप्दै ल्याउँदै थुपार्दैछ यहाँ, म चाहिँ मुठा बाँध्दैछु।
5:30 चाहिँ भयो होला।
4:30 हौ,
अनि अघि आएको त शब्दहरू त
अनि उनीहरू 4 बजे आउँदैन त?
हामी त्यत्रो बेर बस्दा नि आधी घन्टा मात्र भएछ।
होइन, 5 बज्न आँट्यो, 44 कि कति हुँदैछ, 4:44 कि कति हुँदैछ। यस्तै छ है साथीहरू हाम्रो गाउँघरतिरको काम चाहिँ। आज गाइजले अब यो पैसा चाहिँ भोलि थाप्छन्, कति थाप्छन्। अस्तिको 27-28ले थापे होला, यो आज कतिले जाने हो। यहाँ यति छ। अब म चाहिँ बोल्नुभन्दा पनि यहाँ मुठा बाँध्नु पर्ने छ मेरो काम चाहिँ साथीहरू। आज म पनि यसो बाहिर निस्किदिएको, कहिलेकाहीँ चाहिँ यसो हल्का शरीरलाई पनि कसरत। र अब चाहिँ यहाँनिर स्ट्यान्ड सिस्ट्यान्ड ल्याइएको छैन, अब चाहिँ यस्तो भिडियो बनायो, फेरि मुठा पार्यो, यत्रो थुप्रिरहेछ नि त। अब यो त सक्नुपर्ने हुन्छ, अहिले फेरि गाइसले लिएर यति थुपारिदिन्छ। मैले क्यामराम्यान हायर गरेँ क्या साथीहरू, म चाहिँ साग मुठा पार्दैछु कि। अनि यहाँनिर बहिनीको छोरो ठिक्क आइपुगेछ, शब्द भन्ने छ क्यामराम्यानमा। अनि म चाहिँ यहाँ एक क्रास साग थुपारेको छ, अब बाँध्दैछु। के अरे हजुर? ए आन्टी जय मसी, हिँड्नु भयो रोपेर? ए
ल है ल, खाजा पानी आयो है माथिल्लो गाउँबाट,
म त अरू घरमा खाएको, उसकोमा बिउ खाएको, अनि के
खाना चटपटै आयो है आयो।
अँ खाजा आयो आयो, बसौँ है खाजा खानु।
घाटा हुन्छ होला नि फेरि।
ए घाटा नाखा भनेको यस्तै गाउँघरतिर त जता पाए त्यता बसी पो हाल्नुपर्छ।
असर नमान तिमीहरू खाऊ होइन। म
के लिएर आयो फेरि यसले? खोइ आम्मामामामा, ल साथीहरू एक आरी चटपटे आयो।
डल्लेको लु भिडियो सकेन भयो होला अब।
किन?
होइन सब म सब यतालाई दिइहाल्नु केटीलाई
एसटिम खान्छ र अन्त एउटा एसटिम खाँदैन, अनि के अनि
आम्मामामा
भयो नि त, मैले एउटा ल्याएको छु पुग्दैन होला भनेर नि।
ल ए त्यही खाऊ तिमीहरू, म त नखाने।
अन्त
ल यहाँ चटपटे आयो खाजा माइली मायाले।
यो त अन्त भोक पनि लागेको थिएन, त्यो पानी धेर खाएर होला कि चिसो पानी।
यताबाट आउँदैछन् खाजा खाने गाइजहरू, छिटो आऊ है, छिटो आऊ खाजा खानु आऊ। काम गर्ने कालु, मकै खाने बाँदर भने जस्तो चटपटे खाने यहाँ हामी। अनि त्यसले डिउ पनि लिएर आउँदैछ त नि।
खान्छ नि दियो भने के गर्नु त,
ल
तरकारी टक पार्छ होला आज।
मलाई यहाँ मलाई उजा
लु जा लु जा खा, ए यहाँ हालिदिनु बाबा।
प्लास्टिकमा हाल्दैन, प्लास्टिकमा हो त्यो हाल्दै भइहाल्यो त नि। बाँदर रुङ्नु जाने फेरि यता चाहिँ।
म खोर्सानी यहाँ छ मेरोमा।
छैन छैन
खोर्सानी छैन छैन नहाल,
ऊ यहाँ खोर्सानी छ त,
छैन
खोर्सानी हालिदिँदैन नि त मम्मीले।
यहाँ चाहिँ छ।
सभ्य आमा डिउ लिएर आएको।
न तैँले धेरै पनि खाँदैनस्।
मलाई त्यो दिनु
ले कपको गिलास अनि माथि एकचोटि बाबा हेरेर आइज मकै भएन ल सक्यो होला त।
छैन,
लु आऊ है, एकछिन रेस्ट गरौँ
म चिसो खुवाल्नु
अब। खोइ त
डल्लै मलाई दिनु दिनु।
लु है हेमा तामाङ चटपटे चटपटे चटपटे।
के खोर्सानीको पनि डल्लै छ त हौ। अनि खाँदैन को कोले भनेर त्यत्तिकै लिएको नि। अनि खोर्सानी खाँदाखेरि चपक्क टिपेर फाल्छ, नखानेले त।
अब म किन सबै गिलास निकालेको, फोहोर हुन्छ खै।
म एउटा
अत्तेरिका गइहाल्यो गइहाल्यो गइहाल्यो, त्यसो हालिदिइहाल्नु त म टाउको दुखौ।
चिसो दिइहाल्नु।
पानी ओइलिरहेको के हो दिन पनि।
ल्याउ ल्याउ लक्ष्मी लु हालिदिइहाल्नु।
ओइरिँदैन होला हौ, ओइरिँदैन होला। भाइलाई पनि दिइहाल्नु, त्यहाँ गिलास थापेको थापेको यसले कतिवटा गिलास निकाल्यो।
यता साइड लगा, साइड लगा, साइड लगा। घाँस त राम्रो रहेछ बाख्राले खानु।
लु न यो लगाएर खानु। गिलास यता छ,
पानीसँग कति कति
दुईजना अरे, कल्पना र हेमा।
पानी लगाएर मात्र खानु पाइन्छ न, धेरै खानु पाइँदैन।
अँ पानी लगाएर खाने यस्तो कुरा भनेको यो खाने होइन।
अँ सिधा खानु सिधा खाने गिलास यता दिनु त ल्याएर।
गिलास पनि खामचाङ र खुम्चुङ परेको रहेछ। म पो जता गुल्यो त्यतै भुल्यो भन्थ्यो, त्यस्तै म पो मुठा बाँध्ने मान्छे भुल्यो खोइ यहाँ होइन हौ, उता गिलास त पनि चिसो लगाएर दिनु आँटेको एकछिन।
ए त्यहाँ दिछ त गिलास त नि, के चाहिँ माग्दैछ त्यो?
लु तपाईँ
जाने साथी कि बाँधा हेर त, रुँदैछ बाँधा त।
रुँदै
जा न जा छिटो बाँधा नि। लु खै कस्तो टाउको
अलिक लगाउनु नि त नि, अनि दुईजना मात्रै हो त, मिलिमिली खानु।
ढोका लगाइसक् त, चाबी लगा, जा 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 छिटो जा।
तपाईँलाई राख्यो त ल लु है तँलाई।
पानी हालो के त हौ,
पानी हाले छैन, हाल्नु बाँकी नै छ।
अन्त ल्याउनु पानी।
यहाँ छ पानी,
पानी 4 गिलास पो हुन्छ त मेरो यो त।
4 गिलास अरे, एउटाको नहाल्ने। लु
भने पानी नहाल्दा खानु हुँदैन अझै।
चटपटे पनि नखाने एउटा चाहिँ। अनि
एक दुई चम्ची चाहिँ खाउला, खानु नै लागेको छैन अहिले, फेरि भात पुग्दैन हो।
आउनु नि, आउनु खोइ लिएर आउनु नि हौ, अलिअलि खाइहाल्नु, यहाँ बसिहालौँ।
छिटो छिटो यहाँ
म त भाग पो बसिगएको छु।
भोक लागिरहेको थियो होला नि, म त चिसो धेर खाएर होला,
के को भोक त लाग्नु नि, यो देखेपछि के गर्नु, भोक होइन देखेपछि त्यत्तिकै पनि।
खानु नै मनै लागेको छैन हौ। चटपटी अब 40ले छोएर होला खै खासै खानु पनि मन लागेको छोटो
उ त बटुकोमा हाल्दैन।
हाल्दैन। 40 पुगिसक्यो तपाईँ छैन होला नि त।
पुगिसकेको त म त सबैभन्दा जेठी होइन त म। हो अनि छोरा
सबैभन्दा सानी, सबैभन्दा जेठी,
छिपिसकेको त मेरो छोरा हेरेर उमेर नसोध न अब।
नाटक पैसा मान्छेको भर्खरै पैसा आउँदैन छोराहरू के
खै हौ म त थोरै हौ। यो मेरो भातै खानु पऱ्यो भनेर क्या,
यो खानु तपाईँ हातले।
होइन हौ भातै खानु पऱ्यो भनेर नि रातो पिरो भएको अनुहार आइराखेको।
राम्री मान्छे जसो गर्दा पनि राम्री आउँछ।
ला सबिया
राम्रो आएर झन्
हाम्रो चाहिँ खलपत्र भएको आएको छ नि।
खानुले बिर्सिनु त नखाने।
घाँस काटिसकेको
अब कति काट्नु,
कति काट्नु अरे।
यो पनि खाँदैन क्या।
भोलि चाहिँ एकदम जल्दीभन्दा जल्दी गर्नु पर्यो है।
12 बजे जल्दी मान्छे सुतेको हुँदैन, उठेको हुँदैन होला त। भूतमा मरे गरेको
ल बल्ल बल्ल साग हाम्रो मुठा बाँडिसक्यो।
म त अझै पत्तै देख्छु। कस्तो ठुल्ठुलो अझै छ नि।
अनि ऊ एउटा एउटा गर्दै हिँड्छ। अनि अघि मैले उसकोमा कति दोहोऱ्याएको।
अनि छोटो भयो छोटो भन्छ। अनि अब हेरौँ न यति मुठाले पुगेन भने ठिक्क।
लु न है छिटो।
अनि यो चाहिँ नलाउने।
यहाँ नाम्लो पहिले लगाएर नि डोकै सानो भएछ अस्ति
अँ
होइन, बिचमा गरौँ न यसरी।
त्यसलाई मुनि हौ त्यसरी गर्नु नि अझै सजिलो।
र फेरि घरमा के गर्नु थाल्यो नि, ढोका खुल्लै पारेर। ए
अब त नबोलाउनु है, म त
नानीहरू त पर छ है पर।
अँ एकदम चुपचाप लागेर गर्नु,
बिर्सिजान्छु। 1 2 3
गन्तीमा मिस्टेक हुन्छ। अस्ति पनि मिस्टेक त भएको थिएन।
म पनि त्यस्तै हुन्छ दाइलाई गर्नु। कस्तो साह्रो पसिना हौ,
8 9
गर्मी त आम्मामा।
10
घाम फेरि यो कुन चाहिँ कहाँ चाहिँ लागेको छ यति साह्रो घाम। आमामामा
हेर क्रिमहरू त सेतै बग्दैछ हौ, सनस्क्रिन त
सनस्क्रिन बग्दैछ, आफू चाहिँ सनस्क्रिनै नलाइकन आज
15 16 45 46
सबै बगिँदै जान्छ, के लाग्यो र नलाग्यो के थाहै छैन।
एक मुठा चाहिँ टिप्नु पर्ने रहेछ।
47 48 ए 49 मुठा पो।
अब एक मुठा भेला पार्नु।
अब एक मुठा ओ एउटा घारीतिर खै यहाँ तपाईँ अठ्याउनु।
ए मासा लु
गर्मीले रन्कायो मा रिङ्गटै चलो हौ।
अस्ति कति मुठा आएको थियो? ओ हो भाले बिचरा यहीँ देखिसक्यो।
यहीँ राखिदिनु नि हौ दाइ, म त
यो एक मुठाले 50 हुने रहेछ कि एक मुठा बनाइदिन आँटेको।
भागे कहाँ कहाँ जान्छ र गाउँ।
कसै यहाँ घाँस भेला पार्दैछन्।
हिसाब ठिक्क सजिलो हुन्छ क्या।
अब यसो त गाउँले जिन्दगीमा घाँस भेला पार्नुपर्छ, साग भेला पार्नु।
गाउँले जिन्दगी यस्तो हो त हौ।
बिचरा बारीमै अब घरमै समातेर चारो पनि हालिदियो भने जानुपर्ने
चारो त पर्दैन है, चारो त खोरभरि छ।
भोलिको लागि होला।
कति केजी भयो भाइ कुखुरा?
100।
100। भाइ पनि साग व्यापारी भएर 100 भन्नुहुन्छ त।
होला हौ, अस्ति मैले तेसरमा दिएको यता नआउनु है।
1 केजी, 1 केजी 800 ग्राम छ हौ।
ए रिङ्गटा पो चल हौ, के भयो छ्या।
उही उही अरे।
घुमाउ दुवै।
पोथी हो भाइ? ए गतिलो रहेछ त।
लु सुत्केरीलाई खुवाउने खालको ट्याक्क।
ल हाम्रो चाहिँ यहीँ
यो चाहिँ बिउ चाहिँ खासै धनकुटाको है।
सागको व्यापार मात्रै होइन,
यो मैले अब
ठुलो खालको कुखुरा रहेछ नि भाइ यो।
माया क्या
दुईवटा छ।
कुखुराको पनि व्यापार हुँदैछ है यहाँनिर।
थाप्छ थाप्दैन तपाईँबाट लिएको कुखुराले। मेरो त यो
पोथी चाहिँ तपाईँले कुटेको हो।
के हुन्छ हुन्छ भने
यत्रो साग बेच्नु तपाईँ कस्तो नकिन्नु भएको त नि? आमा, साग खोर्सानीको पैसाले
साग बेचेकोले टेम्पू बनाऊँ कि टेम्पूमा तेल हालौँ कि आफू खाऊँ कि आफूलाई राखौँ।
अहिले त आउँदै होला नि त नि, रुवाएको छैन नि सागले त नि, अहिले त हँसाउँदै होला।
अहिले 5 रुपियाँ खाँदैछु बस, त्यति हो।
ठिकै छ त, धेर पनि नखानु, डाइरिया चल्छ। 5 रुपियाँ मात्रै खानु मुठामा। तर यो साग चाहिँ भोलि 32 ल्याउनु पर्यो।
कहाँ हालौँ 1 केजी 800 ग्राम छ।
पक्नु हिँड्नु त बोकेर अब छैन त भाले।
छैन त म त भाले पो होला भनेको त।
हिँड्नु लु हिँड्नु हिँड्नु।
यो ठुलो खालको हो।
लु है, 50 मुठा भयो है।
खालको खोइ।
अब दबाई लाउने जो।
साथीहरू अब साग पनि टिपिसक्यो, अब चाहिँ घर कुद्नुपर्ने हुन्छ। यहाँ मेरो भिडियो पनि केही गरेको छैन, अरूभन्दा पनि यहाँनिर इमर्जेन्सी कल आएर कुद्दैछु म चाहिँ। साथीहरू चाहिँ साग लिएर आउँछ अहिले त्यहाँ। साथी र भाउजू चाहिँ, म यता कुद्दैछु। हेर उता जा है। साथीहरू म चाहिँ दिउँसो हिँडेको है, 8:30 बजे राति घर आउँदैछु। साथीको साग टिप्नु थियो, अनि त्यसपछि एउटा भिडियो बनाउँदै बनाउँदै निस्केको है। अनि साथीको ठिक्क साग टिप्ने बेला भएको रहेछ, सो टिपेर सघाएर अनि साथीकोमै खाना खाएर अनि अहिले 8:30 भइसकेको छ। म चाहिँ फाइनली घर आइसकिसकेको छु। अब चाहिँ सुत्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई एन्ड गर्न आँटिरहेको छु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है? हिजोको अस्तिको भिडियो पनि सागैको हो, फेरि आज पनि सागकै भ्लग बनाएको छ है। त्यस्तै छ। अब डेली जसोमा हाम्रोतिर चाहिँ हुने भनेको यो अहिले खेती भनेको सागको हो नि त, सो त्यही भएर है त। अनि आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै मेरो फेस देख्न सक्नुहुन्छ होला, हाँडी भइरहेछ। अनि यति भन्दै आजलाई चाहिँ भिडियो यति नै। अनि हजुरहरूको मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you my family. Bye bye साथीहरू।